तर
त्यो भएकोले गर्दाखेरि स्थानीय सरकारका प्रमुखले यस्तो स्ट्याटस सेयर गर्ने जसलाई चाहिँ यो मन परेको छैन भनेर चाहिँ स्थानीय प्रमुखले नै त्यो सेयर गरिसकेपछि यो उहाँलाई मन परेको छैन, त्यसैले मन नपरेको चिज नराखिदिनु भन्नेको कुरामा चाहिँ उहाँ सही हुनुहुन्छ फेरि, होइन?
हजुर, तपाईँ अलिक बिचमा पर्नु भयो जस्तो लागिरहेको छ है।
मलाई त केही लाग्दैन, म त हर्क साम्पाङ र सुदन किराती बराबर हो मेरो लागि।
अब सुदन पक्षमा पनि तपाईँ त्यत्तिकै निकटता हुनुहुन्छ, मेयर साहबको अभियानमा त झन् तपाईँ अब फ्रन्ट लाइनको होइन।
अनि नेताले गलत गरिरहेको त्यसैले गलतलाई पनि यस भनिदिएको छ, जेमा पनि यस मेन, जेमा पनि यस मेन। तिमीहरू के गर्नु राजनीति गर्न आएको? ठुलो मान्छेले त जे भन्दा पनि तिमीहरू यस हुँदो रहेछ। अनि त्यसलाई चाहिँ तपाईँले चिर्नुपर्छ, होइन?
यस यसम्यान मात्रै भइयो भने चाहिँ
यस मेन मात्रै भएर हुँदैन, त्यो कुरालाई चिर्न सकेन। नगर भाइहरू राजनीति नगर भनिदिएको थिएँ मैले। पैसा हालेर बनाउँछु भन्ने कुरालाई मेयरले सेयर गरिदिनु हुँदा चाहिँ उहाँको पनि मानसिकता, ए उहाँको पनि सपोर्ट हो कि क्या हो, नराखौँ के गरेको छ र यसले, होइन भनेर चाहिँ उहाँको पनि सपोर्ट हो भन्ने बुझिन्छ, होइन?
यस।
त्यो भएकोले गर्दाखेरि स्थानीय सरकारका प्रमुखले यस्तो स्ट्याटस सेयर गर्ने जसलाई चाहिँ यो मन परेको छैन भनेर चाहिँ स्थानीय प्रमुखले नै त्यो सेयर गरिसकेपछि यो उहाँलाई मन परेको छैन, त्यसैले मन नपरेको चिज नराखिदिनु भन्नेको कुरामा चाहिँ उहाँ सही हुनुहुन्छ फेरि, होइन?
तर हजुर, तपाईँ अलिक बिचमा पर्नु
सेकेन्डिङ गरिदिनु भएको भए चाहिँ होइन, मेयर साहब पनि कुरा नबुझ्ने मान्छे होइन, उहाँ पनि यतिको काम गर्ने यतिको मेहनती कमै छन् हर्क साम्पाङ जस्तो मेहनती र
होइन, उहाँले बन्नै पर्छ भन्ने कुरा यसलाई किनारा चाहिँ लगाइदिनु पर्थ्यो भन्नु।
भन्ने हो।
ल 1 2 3 गो है। सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ समाजसेवी मिना सिंह गिरी। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद सेवारो।
हात पनि पहेँलै छ अहिलेसम्म, माया धराने बेसार कोसेली घरमा बसेर आउनु।
एकदमै सन्चै छु म। म अहिले त्यहाँनिर पालो पालो गरिरहेको छौँ हामीले।
हजुर,
जबसम्म त्यहाँ हाम्रो सबै कुराको व्यवस्थापन हुँदैन, जस्तो क्यासियरहरूलाई त्यहाँ इस्टाब्लिस गराउन बाँकी छ नि त, होइन? उहाँहरू नआउन्जेल चाहिँ हामी पालो पालो गरेका छौँ। अर्को कार्यक्रममा हुनुहुन्थ्यो टिम, तर व्यस्त हुनुहुन्छ अर्को एउटा कार्यक्रममा पनि, त्यो भएर एकछिन चाहिँ म बस्दाखेरि धेरैभन्दा धेरै ग्राहक आउनुभयो, अनि त्यसले गर्दाखेरि चाहिँ हात यस्तो छ
डिमान्ड अझै पनि हाई छ है।
एकदम एकदम। अब त अझै झन् विस्तार हुन्छ नि त, पहिला एउटा राष्ट्रमा हुन्छ, पछाडि अर्कोमा बढ्दै बढ्दै जान्छ, होइन? एउटा डिस्ट्रिक्ट एउटा जिल्लामा जान्छ, अर्को जिल्लामा जाँदा त्यो त यो त पुरा अब यो त सञ्जाल हो नि त, होइन?
हजुर हजुर, नसोचेको डिमान्ड आयो यो है, अचम्मै।
एकदम मैले पनि थिइनँ,
म चाहिँ सोचे पनि थिएन क्या यति धेरै अब डिमान्ड आउँछ होला भन्ने चाहिँ, तर यति धेरै डिमान्ड आयो।
हो, मैले पनि त्यो सोचेको थिइनँ, किनभने हाम्रो यहाँ अहिले नेपालीहरू चाहिँ उद्योग कल कारखाना चलाएर चलाउन सक्दैन भन्ने मानसिकता छ नि त, होइन?
यस,
उद्योग चलाउन सक्दैन, कल कारखानाहरू इन्डस्ट्रीहरू चलाउन सक्दैनन्, यिनीहरूसँग खुबी छैन, नेपालीहरूसँग खुबी छैन, हामीसँग त्यो आँट हिम्मत छैन, होइन? त्यो सिप छैन भन्ने छ, होइन? त्यसैले सकिँदैन भन्ने कुराले चाहिँ नेगेटिभ त्यो असर गरिरहेकोले गर्दाखेरि हामीले त्यो आशा गरेका थिएनौँ। तर एकदमै राम्रो यता उत्पादन गर्नेले पनि राम्रो भइरहेको छ, अनि त्यो र मेटेरियल दिनेको पनि राम्रो भइरहेको छ, र यता डिमान्डको त अब स्वाभाविक रूपमा हर्क साम्पाङको त्यो डेडिकेसन देखिसकेर पछि र यो उहाँको इमान्दारिता सबैलाई थाहा हुनेहरूले त त्यो त खुस्सा मार्नै हुन्छ क्या।
हजुर हजुर। अहिले अब पछिल्लो समय एउटा चर्चा भएको छ होइन, त्यो चर्चा हिजो अस्तिदेखि नै चर्चा मैले देखिरहेको छु होइन।
हजुर
ढुंगे कला पार्कमा चाहिँ पूर्व मन्त्री माननीय सुदन किराती को त्यहाँ प्रतिमा बनाइएको छ भनेको मतलब चाहिँ त्यहाँ उहाँको चाहिँ मूर्ति बनाइएको छ होइन।
हजुर
त्यस विषय लिएर चाहिँ होइन, आज मात्रै उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ है।
हजुर।
त्यो स्ट्याटसमा उहाँले भन्नुभएको छ त्यहाँ त्यसरी मूर्ति बनाइएको रहेछ होइन, ठिक छ, धन्यवाद, तर मूर्ति बनाउने पक्ष, जिउँदैमा मूर्ति बनाउने पक्ष म छुइनँ, त्यसको विरोध हो होइन। र त्यो मूर्ति यदि त्यहाँ बनाएको यदि हो भनेदेखि त्यसलाई चाहिँ गाडिदिनु, कसैले नदेख्ने गरी स्थानीय सरकारले भन्ने जस्तो खालको एउटा व्यङ्ग्यात्मक खालको उहाँले लेख लेख्नु भएको छ होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
म त त्यो सबैले काम त गरिराख्नु भएको छ, तर आज कहिलेकाहीँ होइन छुट्टै प्रकारको व्यस्त हुन्छ। मैले स्ट्याटस देखेको थिइनँ, भर्खरै मात्र देखेको त्यो स्ट्याटस, होइन? मैले पुरै चाहिँ पढेको छुइनँ, अलिकति लामो छ उहाँको स्ट्याटस।
हजुर हजुर,
सुरुमा हेर्दाखेरि त्यो बुझिहालेँ मैले। त्यो जुन चाहिँ धरान 4 स्थित खैरेनीटारमा ढुंगे कला पार्क निर्माणाधीन अवस्थामा निर्माण सम्पन्न भइसकेको छैन। त्यहाँ चाहिँ धेरै प्रकारका ढुङ्गे कलाहरूमा चाहिँ नेपालका होइन के अरे फोन एकैछिनमा
विषयमा अलिकति फोन आएर हाम्रो काट्नुपर्ने स्थिति आयो। हजुर हजुर।
त्यही त फोन पनि उठाउनै पर्छ होइन, यो सम्बन्धित फोन आएपछि। त्यो देखेँ मैले उहाँको स्ट्याटस भर्खरै देखेँ होइन। अनि सबै चाहिँ पढिएन, त्यो सुरुवातमा हेर्ने बित्तिकै उहाँले त्यो आफ्नो के अरे प्रतिमा राखेको कुरा चाहिँ लाई चाहिँ त्यसरी जुन तपाईँले प्रश्न राख्नुभयो नि, त्यसलाई चाहिँ गाडिदिनु स्थानीय सरकारले कसैले नदेख्ने ठाउँमा भन्नुभएको रहेछ होइन।
यो बिचमा अलिकति ठ्याक्कै मैले यो सन्दर्भ के जोडेँ भनेदेखि योभन्दा केही दिन अगाडि माथि सामाजिक सञ्जालमा ढुंगे कला पार्कमा चाहिँ उहाँको मूर्ति राखिएको रहेछ, उहाँले के गर्नु भएको छ, के छ योगदान र उहाँको मूर्ति राख्नुपर्ने, पैसाले बन्ने हो भने त मेरो पनि पैसा दिएर बनाउँछु भन्ने जस्तो कतिपय मान्छेको त्यो खालको टिप्पणी आएको कारणले गर्दाखेरि यो सन्दर्भ आएको है खास चाहिँ।
त्यो देखेँ मैले। त्यो चाहिँ हाम्रो यदा कदा धेरैले चाहिँ भन्नुभएको होइन कि अलिकतिले सुदन किराती को चाहिँ योगदान के छ र मूर्ति बनाउनु पर्ने भन्ने खालको देखेँ। त्यो चाहिँ हरेक व्यक्तिहरूलाई त्यस्तो खालको प्रतिक्रिया त आउँछ होइन। त्यसैले त्यही कुरालाई लिएर चाहिँ उहाँले चाहिँ माइन्ड नगर्नु पर्थ्यो भन्ने चाहिँ लाग्यो होइन। अब त्यो उहाँ त जनप्रतिनिधि, उहाँहरूको जनताहरूले भन्ने त हो नि होइन। भन्दाखेरि त्यसै कुरालाई चाहिँ ठुलो लिएर चाहिँ उहाँले माइन्ड नगर्नु भएको भए हुन्थ्यो। अब
त्यही कुरालाई फेरि मेयर साहबले नि सेयर गरिदिनु भएको छ।
त्यो चाहिँ मैले देखिनँ फेरि। अनि यस्तो हो, अब उहाँहरू भनेको चाहिँ एउटा केन्द्रीय लेभलमा राजनीतिक क्षेत्रबाट केन्द्रीय लेभलमा के अरे नेतृत्व गरिरहनु भएको हो। उहाँहरूले चाहिँ धरानमा मात्र नभएर नेपाल अधिराज्यभरि नै उहाँहरूले आफ्नो मन्त्रालय पहिला त होइन, उहाँको मन्त्री भएको अब बेलामा त के अरे गर्नु पर्थ्यो र अहिले पनि त उहाँहरू त सबै देशकै लागि त हो नि होइन, भोजपुरको लागि मात्रै त होइन नि त होइन। अनि उहाँ चाहिँ घुम्दै फिर्दै चाहिँ भोजपुर र काठमाडौँको बाटो त फेरि धरान हो होइन। यो बाटो भएर आउँदाखेरि फेरि पहिला उहाँले त धरानमै पढ्नु पनि भएको हो। अनि त्यहाँ त अब आफ्नो स्कुल जीवन बिताएको, कलेज लाइफ बिताएको, त्यो साथी हुन्छ, ठाउँहरू हुन्छ। अनि माथिबाट भोजपुरबाट आफ्नो कार्यक्षेत्रमा गएर चाहिँ काठमाडौँ फर्किने क्रममा चाहिँ धरानमा बस्दाखेरि पनि धेरैजनालाई चाहिँ मन पर्दैन थियो होइन। अनि उहाँले चाहिँ अब एकदमै आफू नेतृत्व लेभलमा त्यो लेभलमा पुगेको मान्छेले यो बोल्नुहुन्छ भनिदिन्छ नि त मान्छेले भन्ने भएर उहाँले अभिव्यक्तिहरू चाहिँ खासै दिनुहुन्न, सामाजिक सञ्जालमा अभिव्यक्तिहरू खास दिनुहुन्न। तर मान्छेको मन मुटु त सबैको एउटै हो, मान्छेको एउटै हुन्छ नि त। उहाँले हामीलाई चाहिँ भन्नुभएको थियो कुराकानीमा, चिया गफ, म त अब एउटा हाम्रो त उस्तै उस्तै हो, अब एज फ्याक्टर पनि उस्तै होला 2-4 वर्ष। त्यो एउटा राम्रो त्यो इन्टिमेट व्यक्ति भनौँ न, इन्टिमेट भनेको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हुँदैन, श्रीमान श्रीमती मात्रै हुँदैन होइन, बुवा आमा मात्रै हुँदैन, इन्टिमेट भनेको त्यो अरू मान्छे पनि हुन्छ। हामी काम गर्छौँ भनेर चाहिँ हामी सामाजिक हिसाबबाट देशका लागि केही टेवा दिन्छु भनेर लागेको मान्छे म र उहाँहरू नेतृत्व राजनीति गरेर चाहिँ देश बनाउँछु भनेर लागेको मान्छे एकअर्कामा हामी परिपूरक हुन्छौँ होइन। हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्ने र हामीलाई उहाँहरूले र एकअर्कामा त्यो सपोर्ट गरागर गर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ बेला बखत भेट हुन्छ होइन। यस्तो बेला चाहिँ उहाँ धरान आउनुभएको बेला र म काठमाडौँ गएको बेला, अनि त्यति बेला चाहिँ उहाँले भन्नुभएको थियो मलाई अब यस्तो धेरै यसो भनिरहेका छन् होला, धरानमा एयरपोर्ट बनाउन सकिएन, त्यो बनाउन नसक्नुको जिस्टमा नबुझिकन अब मलाई सतही रूपमा गाली गर्नेहरूको यहाँ पाँती छ होइन। कतिपयले त यो बाटो नआइज, धरान नटेक भनेर भन्छन्, न उसको बाउको सम्पत्ति जस्तो होइन, बाउको सम्पत्तिमा हक छ भन्ने हो नि त। अनि उसको न त्यो जसले भन्छ त्यसको बाउको मात्रै सम्पत्ति हो र धरान होइन, त्यसको किनेको हो कि उसकै बाउको नामको हो र उसले त्यति धेरै अधीन जमाउनु पर्ने, मैले यहाँ आउनै नहुने, टेक्नै नहुने, यस्तो यस्तो पनि भन्छन् भनेर चाहिँ कफी गफमा उहाँले चाहिँ लोयल तरिकाले नै भन्नुभएको थियो। हाँस्दै हाँस्दै मलाई त यस्तो पो भन्छन् त, कुन्ताको उनीहरूकै बाउको प्रपर्टी जतिकै पो निजी गर्छन् त साथीभाइहरू, म त अचम्म लागेर आउँछ भनेर चाहिँ भन्नुहुन्छ होइन। अब यस्तै यस्तै कुराहरू पनि धेरै भइरहेको थियो। अनि धरानमा एयरपोर्ट बन्न नसकिरहेको कुरामा अब एयरपोर्ट किन बनेन भन्ने कुरामा चाहिँ धेरै कुराहरू छन्। उहाँले एकपल्ट भन्नुभएको थियो धरानमा एयरपोर्ट बनाएर के अरे कतै चलेन भने चल्दैन पनि भन्ने कुरा होला नि त उहाँहरूको, अब होला नि त त्यो क्षेत्रको होइन। अब अहिले जस्तै यता दमकको त्यो भ्यू टावर जसरी पेन्डिङमा छ नि त अरबौँको, अनि यदि अरबौँ खर्च गरेर धरानमा एयरपोर्ट बनाएर चलेन भने चाहिँ सबैभन्दा ठुलो भ्रष्टाचारी को हुन्छ भन्दाखेरि सुदन किराती हुन्छ फेरि होइन। सुदन किराती नै त्यो एयरपोर्ट नचल्ने बित्तिकै कसले ल्याएको बजेट भन्ने हुन्छ। त्यो बजेट ल्याउने मन्त्री र व्यक्ति चाहिँ सबैभन्दा ठुलो भ्रष्टाचारी हुन्छ। ठिकै छ, मलाई यो कुरा चाहिँ गहिराइमा नडुबेर धरानी जनताले मलाई भन्छन् भने धरानी जनताले भन्छन् भने मलाई केही छैन, उनीहरूको खुसीको लागि म भ्रष्टाचारी हुन सक्दिनँ भन्ने खालको उहाँको आशय पनि छ यो होइन। अब यहाँ हामीले भन्नै पर्ने अवस्था पनि आइसक्यो। अनि म भ्रष्टाचारी भएर धरानी जनतालाई खुसी बनाउन चाहन्न, भोलि गएर त्यो एयरपोर्ट नचल्ला। अब जस्तै पोखरा एयरपोर्ट, अब कतिपय एयरपोर्टहरू पेन्डिङमा छ, चलेको छैन नि त होइन। अनि त्यो त उहाँहरू जतिको त्यो लेभलमा पुगेको व्यक्तिले त्यहाँ होला नि त, यहाँ एयरपोर्ट चलेको छैन, एउटा एयरपोर्ट बनाउन कति अरब लाग्छ के लाग्छ भन्ने कुराहरू त बुझ्नु नै हुन्छ होला त्यो ठाउँमा पुगेको मान्छे। अनि त्यसो पनि भनेर चाहिँ उहाँले एक प्रकारको अब त्यो चिया गफमा चाहिँ भन्नु नै भएको हो त्यो।
तर यो एयरपोर्टको कुरा गर्दै गर्दाखेरि उहाँले कमसेकम यो हिसाबले अथवा यी कारणहरूले चाहिँ, यी प्राविधिक कारणहरूले चाहिँ यहाँ चल्दैन अथवा एयरपोर्ट बन्दैन भनिदिनु भएको भए पनि कमसेकम हुन्थ्यो भन्ने खालको कुरा पनि छ क्या तपाईँको, होइन?
होइन, हामीले भन्यौँ त्यो कुराहरू।
तर त्यो कुरा चाहिँ उहाँले माथि सदनमा पनि उठाइदिनु भयो। तर एक दिन उहाँले सामान्य एउटा कार्यक्रममा फेरि धरानमा एयरपोर्ट बनाउनु भनेको चाहिँ सामान्य टेम्पो कुदाए जस्तो हुँदैन भन्ने खालको अभिव्यक्ति दिनुभयो भन्ने खालको कुरा पनि छ।
होइन,
त्यो निकै नै पछिल्लो समय त्यो भाइरल पनि भयो, होइन?
त्यो चाहिँ हामीले त्यो पनि हामीले सुन्यौँ,
बन्छ भने बन्छ, बन्दैन भने बन्दैन भनेर उहाँले निर्णय चाहिँ गरिदिनु पर्थ्यो भन्ने जनताको बुझाइ चाहिँ छ।
हामीले त्यो कुराहरू हामीले राख्यौँ त्यो कुरा होइन। अनि यदि एयरपोर्ट बनाउँदा अनि चोक चोकमा होइन टेम्पो चलाए जस्तो होइन र एयरपोर्ट चाहिँ चोक चोकमा बनाउने हो र एयरपोर्ट जस्तो कुराहरू भन्नुभएका अभिव्यक्तिहरूलाई पनि सामाजिक सञ्जालबाट हामीले सुन्यौँ। तर हामीले त्यो कुरा पनि गऱ्यौँ, तपाईँले कमसेकम त्योलाई चाहिँ एक प्रकारको अब अहिले त मलाई त आएर यो सेफ ल्यान्डिङ भन्न पनि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ क्या। त्यो सेफ ल्यान्डिङ गरिदिनु भएको भए चाहिँ होइन, मेयर साहब पनि कुरा नबुझ्ने मान्छे होइन, उहाँ पनि यतिको काम गर्ने यतिको मेहनती कमै छन् हर्क साम्साङ जस्तो मेहनती र
होइन होइन, उहाँले बन्नै पर्छ भन्ने कुरा यसलाई किनारा चाहिँ लगाइदिनु पर्थ्यो भन्ने हो क्या, जस्तो लाग्छ है मलाई चाहिँ।
भन्ने हो। अनि त्यहाँदेखि अनि मैले त भनेँ त भन्नुभएको थियो होइन। पछिल्लो समयपछि सबै यो कारणले बन्दैन, त्यो प्राविधिकहरू सबैकोले गरेर हुँदैन, सम्भावना छैन भनेर भनेको हो भनेर चाहिँ भन्नुभयो होइन। त्यस पछाडि चाहिँ फेरि अब हामीलाई पनि त्यही एउटा इस्युको पछाडि लाग्ने कुरा पनि भएन। अनि त्यहाँबाट चाहिँ मलाई पनि थाहा भएन। तर हामीले पनि उहाँहरूलाई चिया गफमा त्यो भन्यौँ, कमसेकम यो साइड लगाइदिनु भएको भए भन्दाखेरि मैले गरेको हो होइन, भनेको हो, तर उहाँहरू सुन्ने पक्षमा हुनुहुन्न थियो भनेर भन्नुभयो होइन। तैपनि अब लो सक्सेस भएन मानौँ, एयरपोर्ट बनेन अथवा कुनै कुरा बनेन भन्दैमा त्यो व्यक्तिलाई जीवनभर गाली गरिराख्न चाहिँ मलाई चाहिँ उचित लाग्दैन।
हो, उहाँले यो उहाँको स्ट्याटसमा कमेन्टको कुरा पनि गर्नुभएको छ त्यहाँनिर।
मलाई चाहिँ अब कुनै काम मैले ल मेरो क्षमताले गर्न सकिनँ, मेरो विवेकले भ्याएन, मेरो क्षमताले गर्न सकिनँ भनेर मलाई जीवनभर त्यही कुरालाई चाहिँ ल्याएर जीवनभर मलाई गाली गरिराख्नुले त त्यो त एउटा हेरेसमेन्ट हो नि त त्यो होइन भन्ने हुन्छ। त्यसैले त्यो कुरा भएन, उहाँबाट सम्भव भएन, असम्भव भयो, सकिएन भन्ने कुरा थाहा भयो र पनि भनियो त्यही बेला होइन। एउटा त्यो एउटा टाइम हुन्छ क्या, टाइमिङ हुन्छ क्या जे कुराको पनि समय। अनि त्योदेखि त्योभन्दा बाहिर गएर चाहिँ अब जहिले जीवनभरि होइन मर्ने त्यो सास जानुको अन्तिम प्राणसम्म पनि भनिराख्नु भनेको चाहिँ त्यो पनि राम्रो चाहिँ होइन, त्यसो चाहिँ के।
त्यही त, अब त्यो कमेन्टको कुरा गऱ्यौँ, अहिले अब यही कुरालाई नै जोडेर ढुंगे कला पार्कमा बनेको मूर्तिप्रतिको मान्छेको एउटा धारणा व्यक्त भएका पनि हुन सक्छन्, होइन?
होला।
उहाँले धरानलाई चाहिँ एयरपोर्टको विषयमा किनारा लगाइदिनु भएको भए हुन्थ्यो भन्ने त्यो हिसाबले पनि त्यहाँनिर गयो होला, होइन?
त्यो हिसाब किन बनाउने
किन बनाउने भन्ने, उहाँले यो गर्नु भएन किन बनाउने भन्ने त्यो पनि गयो होला क्या सेन्टिमेन्ट चाहिँ।
त्यो पनि होला। तर अब यस्तो हुन्छ, हामीले एयरपोर्ट बनाउन सक्नु भएन धरानमा उहाँको कार्यकालमा भन्दैमा उहाँले उहाँको कार्यक्षेत्रमा केही गर्नुभएको छैन भन्ने कुरा चाहिँ चाहिँ फेरि हामीले त्यो के अरे यकिनका साथ भन्न पनि सकिँदैन, भन्न पनि मिल्दैन। भोजपुरका जनताहरूलाई सोध्नुपर्छ होइन।
तर मेयर साहबले यो क्यामेरा अफमा पनि भन्नुभएको छ, सुदन किराँतीलाई एकदमै मैले मानेको होइन, काम गर्न सक्ने खालको युवा एउटा नेता मान्थे, तर यही कारणले गर्दाखेरि उहाँ मदेखि अलिकति हुन्छ नि विश्वास त लागेन भन्ने खालको कुरा पनि गर्नुभएको छ।
होइन, त्यस्तै हो। मान्छेलाई यस्तो हुन्छ, मन पर्ने मन नपर्ने सबैलाई हुन्छ।
हजुर,
हर्क साम्पाङलाई पनि 100%ले मन पराउँछन् भन्ने छैन होइन। सबैको लागि 100% जनताले मन पराउने त कोही पनि हुन सकिँदैन। मैले यहाँ 100का 100 राम्रो काम गरेँ भने पनि मलाई 100ले राम्रो भन्छन् भन्ने छैन। हर्क साम्पाङका पनि थुप्रैजना चाहिँ मन नपराउने व्यक्तिहरू हुनुहुन्छ होइन, होला धेरै प्रतिशत उहाँलाई मन पराउने र कम प्रतिशत मन नपराउने हुनुहुन्छ होला। त्यसैले म सबैको प्रिय छु भनेर म चाहिँ कहिले पनि भन्दिनँ होइन।
अवश्य। सुदन किराँती उहाँ मन्त्री हुँदाखेरि पनि त हालिदिनु भएको छ नि त यहाँ बजेट, मन्त्री हुँदा अथवा नहुँदाखेरि पनि हाम्रो यो
बजेट उहाँले त्यो कुरा चाहिँ यसो भन्नुभयो, उहाँले यो सागरी पदमार्गमा कम भयो बजेट आदि इत्यादि के भने भनेपछि मैले 50 लाख हालिदिएँ पहिला, त्यसो भन्नुभयो। भरे त उहाँहरूसँग त त्यो एउटा thank you भन्ने उ पनि रहेन रहेछ त होइन, धन्यवाद पनि भन्नु भएन बजेट हाल्दाखेरि त। अनि नहाल्दासम्म यस्तो, अनि हालिसकेपछि ल धन्यवाद भन्ने सक्ने उहाँहरूसँग पनि त रहेन रहेछ त भन्नुभयो होइन। तर उहाँले चाहिँ रिसाएर आक्रोशमा चाहिँ भन्नु भएन।
ए
रमाइलो, अब हामी त चियापानी गफ एउटा फ्रेन्ड सर्कल जस्तो हो नि त होइन, अनि एउटै उको सबै कुराहरू मिल्ने होइन। त्यस्तो भएकोले गर्दाखेरि त अब कफी गफमा त यस्तै कुरा त हुन्छ नि। त्यसो भए त मलाई सबै सोह्रै आना त्यस्तो देख्ने भएको भए त त्यहाँ बजेट हालियो होइन, 50 लाख बजेट हाल्दाखेरि नहुँदाखेरि हाल्नुपर्छ भन्नुभयो। हालिदिइसकेपछि कमसेकम thank you भन्न त पर्छ, त्यति पनि भएन। त्यसो भने त के उस्तै त रहेछ नि त, किन मलाई मात्रै भन्नु भन्ने जस्तो त उहाँको पनि आयो नि त होइन।
अब अघि नै भनिसक्नुभयो सुदन किराँतीसँग हाम्रो सब धेरै कुराहरू मिल्छन्, हाम्रो साथी जस्तो पनि हो होइन। ठ्याक्कै भनिदिनुहोस् न त, अहिले आएको जुन चर्चा आएको छ सुदन किराँतीको मूर्ति राख्ने कुरामा, त्यो जे भयो त्यहाँ ठिक भयो भन्ने लाग्छ कि अथवा के? यसलाई तपाईँको कस्तो रहन्छ टिप्पणी चाहिँ?
होइन, म यस्तो मलाई चाहिँ एउटा कुनै व्यक्तिले मानौँ धेरैले मन पराउनुहुन्छ उहाँलाई होइन, धेरैले मन पराउनुहुन्छ। त्यो मन पराउनु मध्येको एकजना विशेष मन पराउने व्यक्तिले स्पोन्सर गरेर बनाएको रहेछ त्यो होइन। भनेपछि तपाईँले त एक दुईजना कमेन्ट लेख्नेको आधारमा चाहिँ एउटा तपाईँलाई त्यत्रो धेरै विश्वास गरेर चाहिँ मूर्ति त्यसै कोरिँदैन, मूर्तिसम्म कोरिदिन्छु भन्ने व्यक्तिको मनमा चाहिँ आँच आउने कुरा चाहिँ गर्नु हुँदैन थियो भन्ने लाग्छ मलाई चाहिँ, त्यो चाहिँ गलत लाग्छ मलाई।
फेरि स्थानीय सरकारसँग जोरदार माग गर्नु भएको छ क्या उहाँले, त्यो मूर्ति मेयर साहबले फेरि सेयर गरिदिनु भएको छ त्यो स्ट्याटस होइन।
अब यस्तो भयो होला। अब सिधै कुरो मलाई त लिम्बुनी हो, कुरा चपाएर भन्न पनि आउँदैन होइन। हामी ठ्याक्कै जे गर्छौँ त्यही बोल्छौँ, जति गरेछ त्यति बोल्ने हो होइन। त्यो बोलिन्छ त्यही नै गर्छ। पैसा हालेर बनाउँछु भन्ने कुरालाई मेयरले सेयर गरिदिनु हुँदा चाहिँ उहाँको पनि मानसिकता, ए उहाँको पनि सपोर्ट हो कि क्या हो, नराखौँ के गरेको छ र यसले होइन भनेर चाहिँ उहाँको पनि सपोर्ट हो भन्ने बुझिन्छ होइन।
यस।
त्यो भएकोले गर्दाखेरि स्थानीय सरकारका प्रमुखले यस्तो स्ट्याटस सेयर गर्ने जसलाई चाहिँ यो मन परेको छैन भनेर चाहिँ स्थानीय प्रमुखले नै त्यो सेयर गरिसकेपछि यो उहाँलाई मन परेको छैन, त्यसैले मन नपरेको चिज नराखिदिनु भन्नेको कुरामा चाहिँ उहाँ सही हुनुहुन्छ फेरि होइन।
तर तपाईँ अलिक बिचमा पर्नु भयो जस्तो लागिरहेको छ है।
मलाई त केही लाग्दैन, म त हर्क साम्पाङ र सुदन किराँती बराबर हो मेरो लागि।
अब सुदन पक्षमा पनि तपाईँ त्यत्तिकै निकटता हुनुहुन्छ, मेयर साहबको अभियानमा त झन् तपाईँ अब फ्रन्ट लाइनको होइन, यति धेरै हुन्छ नि अभियान सहयोग गरिराख्नु भएको छ।
अनि बिहान उठेदेखि हेर्नु न, बिहान उठेदेखि यही के अरे अभियान मतलब मेरो मात्रै हो त भन्नुहुन्छ नि त उहाँले, होइन हामी सबैको हो र त हामी निस्केका छौँ, तर जोडिएको त नेतृत्व उहाँको हो नि त होइन।
यस।
यदि हामीले नसकाउने हो भनेदेखि उहाँको नेतृत्वलाई नसकाउने भए म उहाँसँग किन हुन्छु त, अर्को मान्छेसँग भइहाल्थेँ नि, अर्को मान्छेसँग जान्थेँ, अर्को मान्छेसँग काम गरिहाल्थेँ। उहाँको नेतृत्व छ, हामीले काम एकअर्कामा सहकार्य गरिरहेका छौँ, कामले एकदमै राम्रो के अरे रेस्पोन्स पाइरहेको छ, रिजल्ट एकदम राम्रो निकालिरहेको छ होइन, एकदम खुसी छौँ। त्यसो भन्दैमा सर्वै सर्वा हर्क साम्पाङ अनि त्यहाँदेखि चाहिँ म त्यस्तो अन्धो चाहिँ छैन, म चाहिँ फेरि अन्धो भक्त हुँदिनँ। अब अहिलेसम्म सबै कुरा मिलेको छ, राम्रो छ होइन भनेर चाहिँ अब सुदन किराँती चाहिँ काम नलाग्ने बेकामे, उहाँ चाहिँ बेठिक गलत भन्दिनँ, उहाँको आफ्नै राम्रा पक्षहरू छन्। उहाँले पनि लामो समयसम्म चाहिँ त्यो द्वन्द्वकालमा सङ्घर्ष गरेर चाहिँ त्यति दुःख गरेर चाहिँ त्यतिको उमेरमा चाहिँ पर्यटन मन्त्रीसम्म हुनुभएको व्यक्तिलाई चान्चुने भन्न पनि मिल्दैन होइन।
र उहाँ त्यस्तो खराब मान्छे पनि होइन, एकदमै क्षमतावान छ।
त ल्याकतले नै त्यहाँ पुग्नुभयो होला होइन।
अब उहाँको अप्सनमा के अरे भोजपुर हुँदैन होइन, छैन।
तर ठ्याक्कै मैले यहाँ तपाईँलाई रोकेँ, त्यत्तिको क्षमता भएको ल्याकत भएको मान्छेले अलिकति बोल्ड डिसिजनहरू गर्न सक्नु भएन कि भन्ने कतिपय जनताको बुझाइ छ।
यस्तो हुँदो रहेछ यहाँ त बिग्रेको त कुरा,
इभन हामी यो धरानको हकलाई मात्रै हेर्दैनौँ होइन, त्यो छ क्या जनतामा अलिकति उहाँप्रति आशा जति गरिएको थियो नि उहाँले त्यति आउटपुट दिनु भएन कि भन्ने छ नि त।
हामी चाहिँ त्यो कुरा हो यस्तो हुँदो रहेछ हौ।
तपाईँलाई लाग्दैन?
यो चाहिँ कस्तो हुँदो रहेछ भने नि पार्टी र दलहरू, यो राजनीतिक पार्टीहरूमा चाहिँ के हुँदो रहेछ भने त्यो शीर्ष लेभलमा जस्तै प्रधानमन्त्री हुन्छ, आफूभन्दा शीर्ष अध्यक्ष हुन्छ, अब सभापति दुनियाँ के के हुन्छ नि त, त्यो शीर्ष नेताहरूले त्यो सानो सानो नेताहरूलाई चाहिँ अन्डरमा भएको एकदम मार पेलिदिने। अनि उहाँहरूको चाहिँ एउटा त्यो के कसम नै खाएको हुन्छ कि के हो यो बुझिएन कि कसम खाएको हुने हो कि न के भएर त्यति साह्रो सिनियरले भनेको कुरा चाहिँ मान्नै पर्ने, त्यो रुल्स रेगुलेसनमा हिँड्नै पर्ने। मैले एकपल्ट चाहिँ अन्य राष्ट्र बिउको विद्यार्थी नेताले गलत गरिरहेको, त्यसैले गलतलाई पनि यस भनिदिएको छ, जेमा पनि यस मेन, जेमा पनि यस मेन। तिमीहरू के गर्नु राजनीति गर्न आएको, ठुलो मान्छेले त जे भन्दा पनि तिमीहरू यस हुँदो रहेछ। अनि त्यसलाई चाहिँ तपाईँले चिर्नुपर्छ होइन, यस मेन मात्रै भएर हुँदैन, त्यो कुरालाई चिर्न सकेन।
यसम्यान मात्रै भइयो भने चाहिँ
नगर भाइहरू राजनीति नगर भनिदिएको थिएँ मैले होइन, त्यो चाहिँ फोनमा हो, मेसेजमा हो, नगर यस्तो खालको जे पनि मान्ने, जे पनि जेलाई पनि यस भन्ने त्यस्तो हुँदैन भनेर भनेको। त्यो चाहिँ मलाई पनि मन नपर्ने कुरा हो। अब धरानकै कुरामा पनि त्यस्तै नै भइरहेछ। अब उहाँहरूले गर्न नचाहेको कुरा पार्टीको दबाबमा शीर्ष लेभलबाट माथि लेभलबाट दबाब प्रेसर आएको आधारमा चाहिँ आफ्नो क्षमतालाई चाहिँ खुम्च्याएर राख्नुपर्ने होइन। उहाँहरूले चाहिँ हर्क साम्पाङ जस्तो खुलेर स्वतन्त्र रूपले काम गर्न पाउनुहुन्न होइन। त्यसैले उहाँहरूले त्यो काम गर्न नदिएकै कारणले गर्दाखेरि चाहिँ उहाँहरू अलिअलि थुन्चिलो भएर बस्नुभएको, उहाँहरूलाई पनि त्यो पीडा छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
गर्न सकेनौँ, क्षमता भए पनि होइन, फराकिलो भएर गर्न सकेनौँ।
गर्न म एकदमै क्यापेबल छु होइन, मजाले खुलेर काम गर्न सकिएको छैन, आफ्नो क्षमताले काम गर्न दुरुपयोग भइरहेको छ, आफ्नो क्षमताको दुरुपयोग भइरहेको छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई पनि मनमा ग्लानी छ होला, बाहिर भन्नुभएको छैन होइन। अब तिनै शीर्ष नेतासँग सँगै राजनीति गर्दै आएको, सँगै काम गर्दै आएको मान्छेलाई एकैचोटि बायस गर्न पनि गाह्रो भइरहेको होला होइन। अब अभिभावक जस्तो पनि लागिरहेको होला। यहाँ धेरै कुराहरू हुन्छ। त्यसैले त अब धेरैजनाले चाहिँ भनिराख्नु भएको छ अब राजनीतिक पार्टी र दलमा काम छैन, त्यसैले सबैजना स्वतन्त्र भएर काम गर्नुहोस् होइन। त्यसैले भनेर नै हर्क साम्पाङ स्वतन्त्र रूपमा काम गरिराख्नु भएको छ। मनले चाहेको आफ्नो क्षमताले चाहेअनुसार मैले गर्छु भनेपछि उहाँले गर्नु पाउनु भएको छ। तर सुदन किराँतीहरूले चाहिँ आफ्नो क्षमता अनुसार गर्छु भन्दा उहाँलाई नदिने तत्त्वहरू भएकोले गर्दाखेरि चाहिँ त्यही डिफ्रेन्ट हो। त्यसैले उहाँलाई पनि धेरै दोष नदिउँ भन्छु म चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
Thank you so much Mina दिदी। ल।
हस्।